नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खाडीतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा साझा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे। पर्दाफास गर्नै पर्छ सबलाई छानी छानी, मार्नै पर्छ व्यङ्ग्य रूपी गोली हानी हानी। नहान भनेको नहान भनेको व्यङ्ग्य रूपी गोली ठोक्ने कमेडी सो। AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो।
हेरिराख, म डेरा उठिन्जेल कति धेरै पैसा कमाउँछु बुझिस्?
ल ल, कसरी पैसा कमाउँदो रहेछौ म पनि हेर्छु। अनि सुन अर्को कुरा, पैसा कमाएपछि मात्र मलाई लिन आउने, पैसा नकमाएपछि मलाई लिन पनि आउनु पर्दैन।
त्यसो भएदेखि कुखुरा फार्म खोलौँ।
कुखुरा फार्म?
अँ।
अब कुखुरा नमरे पो कुखुरा फार्म, अब कुखुरा मरे भने 2-4 लाखै ज्वाम हुन्छ।
मेरो स्वर नराम्रो छ। हाम्रो भाइ सुनैको टुकुरो दुलैले नभनेर दुकुरो।
आहा,
कलाकार भएर बाँच्न धेरै गाह्रो छ दाइ। यहाँ कलाकारितालाई कसैले हेर्दैनन्, कुन पार्टीको, कुन पार्टीभित्र पनि कुन प्यानलको आफ्नो मान्छे हो कि होइन। यस्तो जमाना आइसक्यो, यहाँ कहाँ कलाकारिताको मूल्याङ्कन हुन्छ दाइ?
कलाकारको मूल्याङ्कन हुन्न। अब यस्तो मिठो सुरिलो स्वर गाउने मान्छेको मूल्याङ्कन नभएर अनि यहाँ कसको मूल्याङ्कन हुन्छ त?
त्यसको हेर्नु त मूल्याङ्कन त त्यसको हो कि यहाँ त।
हेलो, अरे भन।
भन, नाम के राख्ने हो?
नाम त मेरो नाम बैकरे होइन, मेरै नामबाट राख्ने नि, बैकरे प्रिया सांस्कृतिक कार्यक्रम राख्ने।
तिमीहरूले कार्यक्रम साँच्चै अर्ने हो भने 20,000 मैले बोलिदिएँ त नि।
20,000।
20,000 दिनुभयो त हामी खाता उडाएर सम्मान गर्छौँ नि।
के को खाता? 20,000 दिने मान्छेलाई त छातै ओढाएर सम्मान गरिन्छ नि।
हो हजुर।
एग्रिमेन्ट त गरौँ, एग्रिमेन्ट। ल आउनु आउनुहोस् आउनुहोस्, एग्रिमेन्ट। ल आउनुहोस् आउनुहोस्।
अनि तिम्रो गाउँको नाम के हो?
मेरो गाउँको नाम चाहिँ सनकपुर।
सनकपुर सबै सन्केका मात्रै मुन्छे छन् कि?
छैन नि, एकदम सज्जनै सज्जन छ। ल आउनु आउनु।
एकैछिन है।
हेत्तेरी। ए आउन हो, आऊ
एकछिन पख न, एकछिन अलि निखालिन्छ अनि निक्लेर जाम्ला।
ए जाऊँ न, आऊ गाँठे, एग्रिमेन्ट त गरौँ। मान्छेलाई हतार भइसक्यो सबै कार्यक्रममा।
ल अनि दर्शक चाहिँ कति हुन्छन् है तिम्रा गाममा?
दर्शक त गामभरिका हुन्छन् नि। तपाईँ ढुक्क आउनुहोस् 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 आउनुहोस्, एग्रिमेन्ट।
गामभरि हुन्छन्? गुटुङटुङ गरेर हाँस्छन् नि।
एकदमै हाँस्छन् क्या, छिटो। ए आउ न, ए आऊ। ए कस्तो टेन्सन, यस्तो कलाकार लैजाउँ कि नलैजाउँ?
ल हिँड। अनि मलाई लिन चाहिँ को आउँछ?
लिन चाहिँ घोडै आउँछ नि, गुटुङ टुङ गर्दै।
ए घोडै आउँछ?
घोडै आउँछ। ल आउनु आऊ, आउनु न भने।
ए फेरि एकचोटि आए पो है।
ए के गर्ने? यता सुन यता।
जन्मेको घर खेलेको आँगन, हुन्छ मलाई कुन बेला देखु भरिलाई, हुन्छ मलाई कुन बेला देखु भरिलाई, हुन्छ मलाई कुन बेला।
साउनी नमस्कार।
नमस्ते।
कति मिठो गीत गाउनु भएको।
पेस्की चाहियो, पेस्की।
सेक्सी चाहियो रे। तपाईँ टेन्सन नमान्नुहोस् हजुर, हाम्रा गाउँका केटीहरू सबै सेक्सी नै सेक्सी छन्, तपाईँ टेन्सनै मान्नु पर्दैन। हुँदा हुँदा मेरी स्वास्नी त कम्ता सेक्सी थिए आज।
अहिले लाल दिएर मुखिया भगेर पुऱ्याउँछु अनि थाहा पाउँछ। त्यस्तो सेक्सी केटी भन्या हो, पैसाको पेटी भन्या, पैसा पेटी भनेपछि केटी सम्झिँदा रहेछ।
अब यसो माननीयज्यूबाट केही सहयोग पाइन्छ कि रकम भनेर हामी उठाउँदै हिँडेको।
ल ल, राम्रो काम गर्नुभएको रहेछ।
तर मलाई प्रमुख अतिथि बनाउनुहुन्छ भने म तपाईँहरूलाई 50,000 दिन्छु।
पानी मलाई बेलायत नि यही भने नेपाल बस्दै होला त।
ए ल, हजुरलाई म चाहिँ खाली हात पठाउन्न, हजुरलाई खुसी बनाउँछु। यता लेके झोला,
हुन्न के म राख्छु छोडा। हेर बैकार दाइ, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। तिमी पेस्की देऊ कि जेसुकै देऊ, मैले तिमीलाई किन तिम्रो मलाई विश्वास लाउनु यो झोला मैले राख्ने।
ए तेरी, यता ले,
हुन्न के हुन्न
यता ले, यता लेके।
पैकारे, ओ बैकारे, पैसाको झोला ल्याऊ। ओ बैकारे, दुईटा बाटो पो आयो। त्यत्रो पैसा लिएर गएछ, मलाई बर्बाद पार्ने भयो, मलाई डुबाउने भयो। अब यता गयो कि यता गयो? होइन, यता जाऊँ भने त बाटो त्यहीँ टुङ्गिया, पक्कै नि यता गएको हुनुपर्छ। ए बैकारे,
यत्रो गाउँभरिमा ढलान घर मेरो मात्रै छ। अब ढलान घरमा बसेर पत्रिका पढ्नुको मजा फेरि छुट्टै छ। अझ यो पत्रिका भित्र पनि यो फेसबुक भन्ने चिजले त साह्रै मजा दिन्छ हौ मलाई। अब के गर्नु, आफूलाई मलाई फेसबुक चलाउन आउन्न, यही पत्रिकाको फेसबुक पढ्ने हो। कता पो छ आज फेरि? अब यहाँ चाहिँ छैन रहेछ, यता छ होला। ए यहाँनिर पो राखेको रहेछ। यो जोडी देख्दा अच्छा छ भन्छन्, यो जोडी देख्दा अच्छा छ भन्छन्, उमेर अलि कच्चा छ भन्छन्। बिहे गरे 3 महिना भएको छैन, बिहे गरे 3 महिना भएको छैन, पेटमा त 6 महिनाको बच्चा छ भन्छन्। साह्रै हँसाउँछ यो फेसबुक भन्ने चिजले। अर्को पनि के लेखेको रहेछ, विगतका दिनहरू त्यसै रहे यार, विगतका दिनहरू त्यसै रहे यार, तिरूप र सुन्दरता कता गए यार। बेलुका लप पर्यो भने बिहान छुटिहाल्छ, आजकलका केटीहरू चाइनिज भए यार।
ड्याड, ड्याड, ए मलाई कलेज जाँदा पनि यति लामो स्कर्ट, उहाँ सबले 5 औँलाको मिनी स्कर्ट लाएर आउँछ, मलाई चाहिँ यत्रो घुँडा मुनिको स्कर्ट रे।
साह्रै हँसाउँछ फेसबुकले नि।
ए ड्याड, मलाई एउटा मिनी स्कर्ट चाहियो कि 5000 दिनु न।
हेर छोरी, अब मास्टरको तलबले के हुन्छ र? तलब बुझेपछि यताबाट चुन्छ, यताबाट चुन्छ, अब गेटभित्र छिरेपछि गोजी रित्तै हुन्छ छोरी, म सक्दिनँ छोरी।
गाउँमा यत्रो ढलन घर बनाउने पैसा चाहिँ हुने रे, एउटा छोरीले सपिङ गरिदिनु ड्याडी भनेको चाहिँ पैसा छैन रे।
अब हेर छोरी, ढलान घर त बनाएँ मैले, ढलान घर बनाउँदा कतिचोटि त मैले ज्याना सलान चढाएँ क्या। अब सहकारीको ऋण अझै बाँकी छ। अब यसपालिको चाडबाडमा जे छ त्यही खाने हो, जे छ त्यही लाउने हो, मैले सक्दिनँ छोरी।
सधैँ त्यही डायलग त हो नि हजुरको, 5 वर्ष भइसक्यो एउटा कपडा लगाएको। ए ड्याडी सपिङ गरिदिनु के, सपिङ के?
हेर छोरी, हुने खानेले पो सपिङ गर्ने हो, अब हामी हुँदा खानेले हालेर पिङ मात्रै चढ्ने हो। अब त्यही पनि तिमीलाई वर्षै पछिको चाडबाडमा लट्ठे पिङ चढाएकै छु, अब त्योभन्दा मैले के गर्न सक्दिनँ, सक्दिनँ मैले।
5000 दिने कि नदिने?
दिन्न भनेपछि दिन्न, दिन्न छैन।
ए मलाई एउटा मिनी स्कर्ट चाहियो, मलाई एउटा वान पिस चाहियो, मलाई जसरी पनि चाहियो।
अब मैले पनि बोलिहालेँ, छैन, दिन्न दिन्न दिन्न, दिन्न भनेपछि दिन्न क्या, दिन्न।
साँच्चै नदिने हो? साँच्चै नदिने हो? जताबाट भए पनि, म साथीकोबाट भए पनि एउटा वान पिस त अनि सपिङ गरेर छोड्छु छोड्छु।
जा जा, के गर्नु अब यत्रो छोटो मिनी स्कर्ट लाउँछु भनेर पैसा पाउँछु, पैसा त छ नि, नभएको र म गुनियो चोली लाउँछु भनेर पैसा मागेको मैले भर्खरै दिन्थेँ।
ड्याडीले ल्याउँछु त भनिहालेँ, 5000 कहाँबाट लिएर आउने हो? कसले देला, कसले देला 5000? ए त्यसकोमा जान्छु।
ए नानी, त्यो बोइलरले मलाई लहर्दै लहर्दै आएको छ है, सुन न यहाँ, त्यसलाई 10 मिनट यतै कतै भुलाइदेऊ, म तिमीलाई 5000 रुपियाँ दिन्छु है।
5000 5000 साँच्ची हो नि?
धरो धर्म हो क्या, त्यसलाई जसरी भनी यतै बोलाइदेऊ है।
हस् ल ल ल, जान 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 दाइ।
है पक्का है। ल यता यो बाटो आएको छैन पनि भनिदेऊ है।
ए ल ल ल ल, जान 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 जान।
ल ल जसरी नै बोलाऊ है, 10 मिनट।
हस् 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 हस्।
ल
5000मा त केटीले सपिङ हान्ने भयो यस्तो। यस।
ए बैकरे, ए बैकरे, ए बैकरे, ए बैकरे,
हेलो दाइ, हजुर कता? एक नजर यता।
नानी यता बैकरे भाग्यो, देख्यौ तिमीले?
को भएको रे? चिन्दिनँ मैले, कोही गएको छैन यता।
ए भगवान,
कति बेर भइसक्यो म यहाँ बसेको।
पैसा लिएर भागिरहेको छ, मलाई बर्बाद बनाउँछ के रे यसले। ल न नानी, देखे भए भनिदेऊ न।
हजुर धरी के को पैसा पैसा भनिसकेको छ कि के को पैसा हो? अगाडि यति राम्री नानी हुँदा हुँदै जवानीको कुरा गर्नुहोस् न, के त बैकरीको कुरा गरिराख्या?
ए नानी, त्यताको कुरा छोड न, बैकरे यो बाटो गएको देख्यौ कि देखिनौ त्यति भन न।
ए 10 मिनट त हो नि काले, के हतार गरिराख्या भने के?
मान्छेलाई यहाँ कस्तो हतार छ, 4,97,000को कुरो छ, टेन्सन छ। तिमी चाहिँ बस्ने कुरा थियो, म कहाँ बस्छु यहाँ? बाटा बस्छु म।
आखिर बस्ने नै त हो नि, बाटामा बसे पनि खाटामा बसे पनि, यहीँ बसे नि हुन्छ, त्यहीँ बसे नि हुन्छ, नभए काखमै बसे नि हुन्छ।
म तिम्रो काखा बस्ने।
काखामा बसे नि भयो, त्यहाँ पाखामा बसे नि भयो, जम्मा 10 मिनट त हो नि।
त्यसो भए त्यो झोला पछि दौडिन भन्दा त यतै ठिक होला जस्तो छ। बाटामा बसेर काखा बस्नुभन्दा नानी जाऊँ न त पाखा बसेर काखा बस्न ठिक होला। जाऊ मेरो सानो, जसले मलाई अर्छ त्यसलाई मैले गर्छु।
ल ल।
हेर भाइ, यही बारीका काल्लाले मलाई गीत गाउन सिकाएको, यही बारीका काल्लाले मलाई राजन कार्की बनाएको।
ए हो र दाइ, भनेपछि यही बारीको कान्लामा सिकेको एउटा गीत सुनौँ न त दाइ।
कान्छो छोरो खै कस्तो भाउला, आज भोलि स्कुल निगा होला, धानको बाला झुल्ने बेला भो, छिटै घर फर्कन्छु पियारी, छोराले बाउ भुल्ने बेला भो, छिटै घर फर्कन्छु पियारी, छोराले बाउ भुल्ने बेला भो।
आहा राजन दाइ, तपाईँको त कति राम्रो स्वर हो। तपाईँ त देश विदेशमा स्टेजमा व्यस्त हुनुपर्ने मान्छे हो।
व्यस्त त व्यस्तै छु नि भाइ, टाइट सेड्युल छ। भोलिको बैकरे प्रिय सांस्कृतिक कार्यक्रम छ, त्यो भ्याएर लगत्तै तिजको लागि स्याङ्जा समाजको कार्यक्रममा जापान जाँदैछु।
ए
अब तिमीले भोलि त्यो बैकरे सांस्कृतिक साँझमा बबाल तरिकाबाट साथीभाइहरूलाई, इष्टमित्र वल्तिर पल्तिर सबैलाई लिएर आउनु, रमाइलो गर्नुपर्छ।
भइहाल्छ नि दाइ, भोलि भनेपछि त्यहीँ भेटौँ हामी है।
भोलि त्यहीँ भेटौँ है त, बैकरे सांस्कृतिकमा ठिक 10 बजे आउनु फेरि।
मैले तँलाई बसम मात्र भनेकी थिएँ, पिरती कसम भनेको थिएँ।
अय्या बा, मैले नि के नै गरेको छु र त्यस्तो गल्ती? अय्या बा,
के रे, तेरो घरमा महिला दिदी बहिनी छैनन्? अझ बढी बोल्छस्?
तिम्रो घरमा नि दाजुभाइ छैन, यस्तो सोझा साझा दाजुभाइलाई फसाएर झारी ल्याउने, कहाँ बसे नि हुन्छ पाखा बसे नि हुन्छ भनेर ल्याउने, अझ आमा नारी भयो भन्दैमा जे पनि गर्न पाइन्छ।
के रे, अझै बढी बोल्ने, अझै बढी बोल्ने?
अय्या बा, गल्ती तिम्रै होइन, मलाई त मारे मेरो पैसा।
मेरो गल्ती भएर मात्रै बाँचिस्, नत्र आज त मर्थिस्। पैसाको लागि सबै चिज गर्नु, तर इज्जत फाल्ने काम कहिल्यै नगर्नु।
आयो होला बोइलर रे, 4,97,000को झोलाले त चस्स चस्स भिजाउँदो रहेछ नि। फस्यो बोइलर रे फस्यो। गर्नु पर्यो, अनि यहीँ खाल्टो खनेर गाड्नु पर्यो। पैसा भनेको त काठी चस्सा चस्सा त यसले मुखो।
ए बैकरे,
ए बोइलर तेरो होस छ, तेरो बैकर पराएको छ, खोइ 4,97,000
सुन बैकर, जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु। पैसा कहाँ छ थाहा छ? ए पैसा
पैसा।
पैसा ए झोला लिएर भाग्ने।
ओए बोइला रे, तेरो हौसो छ, तेरो बैकर परेको छ, तैँले यसरी पैसा यसरी तैँले टोपी हालेर दकुर र कलाकारलाई कसले दिन्छ? भोलि पशुपति शर्मालाई वा चाहिँ 40-50 हजार गर्न पर्छ, अनि कसले गरिदिन्छ त्यो पैसा? राजन कार्कीलाई दिनु परेन। यी पशुपति शर्माकै फोन आयो होला, ल नभन्दै
सुन बैकारे दाइ, तिमी यसरी पैसा लिएर भाग्छौ भन्ने मलाई पहिल्यै नियति थाहा थियो, त्यही भएर मैले पैसा लुकाएर राखेको।
उठाउनै
बरु एउटा कुरा सुन, राम्रो छ, कार्यक्रम सफल पार्न पर्छ। यो पैसा पनि तिमीले राख र बोलाएका कलाकारलाई पनि कति रकममा बोलाएको, जति रकममा बोलाएको त्यति पैसा एक रुपियाँ नघटाइकन दिनपर्छ। कार्यक्रम सफल पार्नुपर्छ, गाउँको इज्जत राख्नुपर्छ। जसले मलाई गर्छ हेर सुन बैकारे दाइ, त्यसलाई मैले गर्छु। समाजसेवा गर्न भनेपछि म भुतुक्कै मर्छु। बरु सुन, यहाँको पैसा खर्च गर्ने होइन, बरु भरे तिमीलाई म दोहोरी साझा लान्छु।
दोहोरी साझा यो पैसाले त खाने होइन नि फेरि।
कहाँ यो पैसाले खर्च गर्ने कुराहरू छ, म मेरै पैसाले खुवाउँछु बैकारे दाइ।
40% तैँले लिन्न।
मलाई चाहिएन, जति खर्च भयो कलाकारलाई बोलाएको खर्च टर्छ, त्यसपछि बाँकी रहेको पैसा समाजसेवा।
त्यसो भए टिप पैसा टिप
राख राख ल
टिप ले यहाँ। अब ऐसा तेरा टोपिया, अब बैकरेका टोपिया हाले खात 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 ड्याम्मै टोपी नै भरियो गाँठे।
ल हिँड उठ।
झाडीतिर खस्यो कि
छैन छैन, भएको जति त्यति हो।
छैन छैन
यो यहीँ छोडिदेऊ।
होइन, झोला त टाइन्छ ठाकुरे।
AK-47 हो, AK-47 हो।
आज यस बैकारे वृहत सांस्कृतिक कार्यक्रम 2075 को कार्यक्रम अब सञ्चालन हुन गइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले रुचाउनु भएका कलाकारहरू हामी केन्द्रबाट मगाइसकेका छौँ। अब भने भरपुर मनोरञ्जन हुनेछ। जसले मलाई गर्छ नि त्यसलाई मैले गर्छु, यो मेरो ठेको। र आजको कार्यक्रमको संयोजक हुनुहुन्छ बैकारे दाईलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ल नमस्कार है।
फुलमाला दिएर स्वागत गरिदिनको लागि
मलाई पर्दैन, खर्च किन बढाउनु, अरूलाई के हुन्छ, मलाई पर्दैन क्या, म यतिकै।
त्यस्तै गरी आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँले हामीलाई यो कार्यक्रम गर्नको लागि रु 50,000 रुपियाँ सहयोग गर्नुभएको छ।
ताली ताली ताली
हाम्रो सरलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।
माला।
माला लगाइदिनु होला। त्यस्तै गरी सबैले चिन्ने हेलमेटे मास्टर भनेपछि सबैले चिन्ने र उहाँले ठुलो सहयोग गर्नुभएको छ। लोकप्रिय गायक राजन कार्कीले यहाँसम्म ल्याउनको लागि ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै गरी रु 20,000 पनि सहयोग गर्नुभएको छ। हेलमेटे मास्टरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण सकिएको छ। अब यहाँहरूको
ए बैलानी भाइ, कलाकारहरूलाई आसन ग्रहण गराउनु परेन? रामजी खान, पशुपति शर्मा आउँछन् भने खोइ हामी पनि उनीहरूसँग सँगै बस्न पाउनु पर्यो, दुई चारवटा बात मार्न पाउनु पर्यो। खोइ
ए मास्टर, तिम्रो हौसला छ, तिम्रो बैकर परेको छ, आउँदैछन् बाटा, आउँदैछन् गाउने बेला आइहाल्छ। चुप एकछिन धैर्य गर्नु न, अनि फोटो खिच्ने खिच्नु होला, सँगै रहे एउटै बिस्तारा सुत्ने सुत्नु होला, हामीलाई के मतलब छैन। के गर्ने अब? राजन कार्कीले बोला, राजन कार्की।
अब भने आउँदै हुनुहुन्छ आफैमा अत्यन्तै मिठो स्वरका धनी राजन कार्की।
ताली बजाउनु, ताली। ल ल ल, राम्रो छ।
धेरै धेरै धन्यवाद छ। बैकरे सांस्कृतिक कार्यक्रम अवलोकन गर्न आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, मेरा भगवान रूपी दर्शकहरूमा म साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र यतापट्टि रहनुहुने प्रमुख अतिथि, त्यसै गरी विशिष्ट अतिथि लगायत सम्पूर्ण टिमलाई हार्दिक नमस्कार छ मेरो तर्फबाट। अब भने मेरो म्युजिक ट्र्याक प्ले गर्नको लागि अनुरोध गर्न चाहन्छु।
ए भाइ, मैले तिमीलाई यहाँसम्म ल्याउन कति प्रयत्न गरेँ, कति कोसिस गरेँ, चटक्कै मेरो नाम भुल्न पाइन्छ? रङ्ग न ढङ्ग त्यतिकै दङ्ग।
तपाईँ त विशिष्ट मान्छे, विशिष्ट मान्छेको नाम अलि पछाडि भन्ने हो क्या, कहाँ अहिले आत्तिएर हुन्छ? टुपुक्क गरेर बस्नुहोस् न।
भगवान कसम आउँछ नि।
आउँछ, लास्टमा भन्छु क्या, गीत सिकिसकेपछि कहाँ पहिले भन्ने, ठुलो मान्छेको नाम पछि भन्ने त्यहाँ म हल्ला नगर्ने।
लौ लौ लौ
सबै नाच्नको लागि पनि आग्रह गर्न चाहन्छु। टलक्कै टल्केको सारी झलक्कै झल्कियो ज्यानभरि। धन्यवाद छ। अहिले समय रहेको खण्डमा फेरि पनि म उपस्थित हुने बाचासहित अहिले भने यो माइक्रोफोन हाम्रो कार्यक्रम सञ्चालक बैलारीज्यूलाई अनुरोध दिन चाहन्छु।
तपाईँ बस्नु।
Thank you.
धुलै उडायो,
धेरै धेरै धन्यवाद लोकदोहोरी गायक राजन कार्कीलाई। यहाँहरूलाई नचाहेर गइसक्नु भएको छ र हामी पनि नाच्दा नाच्दै पहिने पहिने भइरहेछ भन्दै
एकैछिन है, म फोन हाल्छु है, एकैछिन म पशुपति शर्मालाई फोन हाल्छु है। आइसक्नु भएको, बाहिर आउनुभयो, म लिन पशुपति शर्मा लिन गएको। ओहो, पशुपति शर्मा कहाँ आए त नि गाँठी? कता गयो? 98 5 11 36 600। ए गयो गयो, घन्टी त गयो।
हेलो,
नमस्कार हजुर, नमस्कार, कहाँ आइपुग्नु भयो हजुर?
म त हिजै आएर मुगलिङ बसेको थिएँ, आज त नेपाल बन्द पो रहेछ। म त बिच बाटोमा परेँ, मुगलिङको होटलमा बसिरहेको छु।
के भयो अरे?
नेपाल बन्द भयो, नेपाल बन्द।
ए नेपाल बन्द भयो अरे।
गाडी एउटा पनि चलेको छैन।
ए ल न हजुर, अब जसरी भए नि हजुर त आउनै पर्यो नि हजुर।
अब कसरी आउने, गाडी नचले आएर भएन, अब गाडी चल्दैन, हिँडेर आएर भ्याइँदैन। के ल्याउनु त
ए हजुर जसरी भए नि आइदिनु पर्यो कि, यहाँ त पशुपति शर्मा के सुन्ने भनेर हैरान गरे खान।
भनिसकेँ नि, जसरी पनि के आउने के बेगर दाइ, अब हिँडेर आएर भ्याइँदैन, गाडी चल्दैन, बरु ट्र्याक्टर पार्नुहोस् त्यहीँ। अब अहिलेसम्म यस्तो परेको थियो, यस्तो परेको छ, के गर्ने अब?
ए लौ बर्बाद भयो, पशुपति शर्मा त नआउने अरे, अब के गर्ने होला त? ए आइडिया,
अहिलेसम्म यस्तो परेको थियो, नेपाल बन्द भएपछि केही लाने पाप लाउँदैन।
अब भने आउँदै हुनुहुन्छ बहुचर्चित लोकदोहोरी गायक पशुपति शर्मा। ताली बजाउनु। यो माइक्रोफोन उहाँलाई।
धन्यवाद छ, म धेरै बोल्न चाहेन।
हो बेलामा भेटुँदा त ठिकै थियो दिदी, मोटी पनि साह्रै मोटी हो भइछौ जाति विधि, घाँसले हो कि कुँडोले हो, भात खाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले।
अब चाहिँ मैले हजुरहरूलाई अर्को गीत गाएर सुनाउन लागिरहेको छु।
म त अचम्मै परेको भगवान् कसम अहिलेसम्म देखेको थिइनँ।
गीतको बोल छ मलाई चिन्ता छैन कि
कलाकार स्टेजमा आउँदाखेरि मास्क लाएर हेलमेट लाएर कहीँ आउँछ, के अचम्म हो यो?
मलाई अमेरिका मलाई जापान पनि मलाई कोरिया नि लैनो भैँसी
म त नि हेलमेटले दाइ के उनका अचम्म, मैले पनि आजसम्म कहिले पनि यस्तो देखेको थिइनँ।
मास्क लगाएर गाउन
दुहुन्छु दुई गिलास दुध खान्छु, मलाई कोरिया नि मलाई हङकङ पनि मलाई जापान पनि
पुरै धन्यवाद।
मलाई जापान पनि मलाई कोरिया नि मलाई हङकङ पनि लैनो भैँसी
ए पशुपति भाइ, वास्तवमा भन्ने हो भने म तपाईँको हट फ्यान हो के। एउटा सेल्फी त हान्नु पऱ्यो नि। ल यो गन्ठन के लाग्यो फुकाउन त के खिचौँ?
आयोजकसित कुरा गर्नु।
सेल्फी खिच्न मिल्दैन,
कसरी मिल्दैन?
गाउँले जान छेउ र माया पोखरा।
नाच्न मिल्छ।
हेलमेट खोल्नु न यार,
फोटो खिचाउन ल न यो।
फोटो खिच्न पाइँदैन, पाइँदैन,
किन डन गर
मोटी पनि साह्रै मोटी
एकछिन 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 एकछिन।
घाँसले हो कि कुँडो।
होइन, पशुपति शर्माको छ तर मान्छे हेर्दा शङ्का लागिरहेछ।
केही नै होइन कि तपाईँ उता बस्नु न, क्या शङ्का मान्नु हो नि? हेर विश्वासको संसार, विश्वासको अडिया छ, उता बस्नु।
होइन होइन, शङ्का लाग्यो। म एकचोटि हेलमेट खोल्छु।
पशुपति शर्मै उहाँ नै हो कि हेरै हेलमेट
चुप!
सबैले
एकछिन म हेर्छु।
यो राजन कार्की को रहेछ?
अनि
ल हस्, धन्यवाद।
यस्तो पनि गर्ने?
साँचो कुरा के हो भन।
ए गन्दाई, यो पैसाबाट मैले
केही होइन, केही होइन,
भन, छोड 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 छोड।
केही होइन,
डन्दाई, यो पैसाबाट भन भन भन।
केही होइन, केही होइन,
यो पैसाबाट मैले 1 रुपियाँ कमिसन खाएन, सबै पैसा मैले यही बैकारेलाई दिएको।
छिटो भन, भन भन पैसा कहाँ हालिस्?
कहाँ हालिस् पैसा?
तपाईँ एकछिन अलि बिस्तारै समात्नु न, छातीको रहै चुडियो।
भन। पैसा खानेलाई बिस्तारै समाउने। भन छिटो।
ए भन्दैन पैसा कहाँ छ?
ल भन छिटो भन।
यता सुन्नुहोस्, तपाईँहरूले दिएको पैसा।
बिस्तारै हिँड है, यहाँ चिप्लो छ, चिप्लो चिप्लो चिप्लो, अलि बिस्तारै बिस्तारै।
नमस्कार।
ओहो बैकारे दाइ नमस्कार।
होइन, यत्रा बालबालिका बटुलेर बैकारे बृहत सांस्कृतिक कार्यक्रम हेर्न जान लाउनु भएको?
के को बैकारे बृहत सांस्कृतिक कार्यक्रममा हिँड्नु नि, यसो गाउँ सेवा गर्दै हिँडेको। यी सबै सडक बालबालिकाहरू हुन्, यिनीहरूलाई राम्रो शिक्षा दीक्षा दिउँ भनेर यसो सहयोग उठाउँदै हिँडेको।
ए, यी सबै सडक बालबालिका हुन्? ओहो बाबु।
हजुर।
तिम्रो बाआमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
हुनुहुन्न। अनि तिमी कहाँ बस्छौ?
बाटामा।
बाटामा। अनि के खान्छौ, के खान्छौ?
अर्काले खाएर फालेको खान्छु।
के रे?
अर्काले खाएर फालेको खान्छु।
ए ओहो, तिम्रो नि त्यही हो? ए अनि तिमी? ल हजुरले एकदमै राम्रो काम गरेर लाउनु भयो रहेछ। ल मेरो तर्फबाट यो टोपिया भए जति पैसा सबै ल बालबालिकाको नाममा उच्च शिक्षा दीक्षाको लागि खर्च गरिदिनु होला।
ओहो बैकारे दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको मन धेरै ठुलो रहेछ।
ल ल जानु होला है।
हस् हस्,
ल बाई बाई।
ल हिँड।
ल बाई बाई। मानव सेवा धर्म पुण्य कमाम। ल छोडा, तपाईँहरूको पैसा मैले तिनै बालबालिकालाई दिएको।
भगवान कसम मलाई त भर लाग्दैन, कहीँ नभएर यस्तो जाबो फटाले त्यति राम्रो काम गर्छन्।
दिएकै हो क्या हेलमेट दाइ। हिजो मलाई हिजै शङ्का लागेको थियो कि यत्रो पैसा यो मान्छेले कसरी दियो भनेर। दिएकै हो, अनाथ बालबालिकालाई यसले पैसा दिएकै हो।
अनि ल को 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 कति कति पैसा परेछ 35 दिनभित्र मेरा घरमा आउनु, त्यही घर बेचेर दिन्छु। छोड्नुहोस् बाटो।
एकछिन।
ए बैकरे, एकछिन एकछिन। अब तिमीले यो पैसा रक्सी मासु खाएर उडाएका रहन्छौ, अब राम्रै पुण्य कर्ममा खर्च गरेका रहेछौ। त्यसो भएपछि अब तिमीले घुमाएर नभने भने हुन्थ्यो, हामीले पैसा दिन्थ्यौँ, हाम्रो पनि प्रतिनिधित्व भयो, पुण्य कर्म गरेछौ, ठिक छ ल।
ए पैसा दिन परेन? सेवा नै धर्म हो नि दाजु। ल सकियो।
नमस्कार, म लोक तथा दोहोरी गायक राजन कार्की। हाम्रो कार्यक्रम AK47 पोखरेली माग्ने बुढा धुर्मुस युट्युब च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हामी तपाईँलाई नयाँ नयाँ यस्तै रोचक टेली श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। नमस्ते।
जय AK47।
जय दर्शक भगवान, दर्शक भगवानको जय, सेयर गर्नेहरूको जय, लाइक गर्नेहरूको जय। हेरेर यत्तिकै पनि
नमस्ते।
जय, हामी घरतिर गयो।
जय।
ल क्यामेरा रोलिङ एक्सन
मिससँगै तपाईँहरूको पैसा मैले त्यतै दिएँ।
भगवान कसम मलाई त भर लाग्दैन, यस्तो फटाले कोही त्यस्तो राम्रो काम गर्यो होला?
होइन, दिएकै हो क्या हेलिमेन्टर दाइ, उसले अनाथ बालबालिकालाई पैसा दिएकै हो। मलाई अस्ति नै शङ्का लाग्थ्यो,
तपाईँले देखेकै हो?
मेरै हातमा हाले हो उसले।
अनि ल तपाईँहरूलाई पैसै चाहिन्छ भने मैले अनाथ बालबालिकालाई दिएँ। अब तपाईँहरूलाई पैसा चाहिन्छ भने आउनुहोस्, म एक महिनाभित्र घर बेचेर तपाईँहरूको पैसा दिन्छु। हुन्छ? ल एक महिनामा आउनुहोस्।
ठिक छ, कुरा सही हो।
ल म गएँ।
राम्रो ठाउँमा लगानी गरेर रहेछौ, पर्दैन। राम्रो ठाउँमा तिम्रो लगानी पऱ्यो।
भन म गएँ। एकछिन भाइ, एकछिन यता मलाई त बोलाउनु
एक्सन।
करे सिधा सिधा कुरा भन्, नत्र सिधै माथि यमलोकको दरबारमा पुग्लास्। भन् छिटो।
अलि क्यामेरा फेस गरेर भन्नु नि त, भन्नु ल।
हो र।